पकाउनै आएन।
आएन।
किन ठुलो भयो?
के पकाएको यो?
तेल थोरै हालिसकेछ नि त।
तेल हालेर पनि आटो मुछ्नुपर्छ।
तेल हालिनस् पिठोमा?
कहाँ? अह
ए तेल बेसरी हालेर मुछ्नु पर्थ्यो।
हो र, अह
अलिअलि सोडा हालिस्? हाल्नु पर्थ्यो त केटी। बिचरा थाहा पाइन चाहिँ त्यो पिठो पनि गिलो भयो।
हो, म त आज चाहिँ बनाएको खानुलाई।
ल welcome back to my channel Sita Tamang vlog. साथीहरू, आशा छ यहाँ पनि सन्चै हुनुहुन्छ होला भन्ने। अहिले बजिसकेको छ 3। म चाहिँ यतिखेर छु हाम्रो माथि घरमा तरानामा छु साथीहरू। यतिखेर हामी के गर्दैछौँ म यहाँ हजुरहरूलाई देखाउँछु। हाम्रो भदैनी केटीले चाहिँ यहाँ निम्की बनाउँदैछ होइन। फर्स्ट टाइम बनाएकी अरे, तर राम्रै बनाएछ, अलिक पारा चाहिँ ल्याइन छ होइन। यहाँ आस्था भन्ने केटीले निम्की बनाएकी अरे। तेल सेल नहाली मुछी चाहिँ है। तेलको क्वान्टिटी पनि कम भयो। निम्की चाहिँ हाले चाहिँ छिटो पकाउनुलाई यति रास हालेछ त्यहाँनिर। आज छिटो आउनु दिदी, आलु निम्की रेडी भयो भनेर फोन गरेर आएको त निम्की नै पकाइसकेको यिनीहरू चाहिँ पऱ्यो भन्दा। अहिले म यसको आलु निम्की चाहिँ मिठै हुन्छ नानी, तर यो चाहिँ अहिले आलु निम्की बनाएपछि नि म हजुरहरूलाई भिडियो देखाउने छु। यहाँ हुनुहुन्छ हाम्रो न्युपान दिदी। हाई गरिदिनु दिदी, हाई गरिदिनु न। सुगर हाई, सुगरले पुरै ग्रस्त हुनुहुन्छ हाम्रो दिदी। यहाँ आगो बालेर गोठमा यहाँ यसरी पकाउँदैछ हाम्रो नानी चाहिँ। ल छिटो छिटो पकाउमा आलु तासिदिन्छु ल। ल फाइनली यहाँ बनिसक्यो हाम्रो आजको आलु निम्की।
साउनी चाहिँ यता भन्नु न,
साउनी चाहिँ यता, यहाँ हाम्रो आजको साउनी आलु निम्कीवाली। खाएपछि थाहा हुन्छ स्पेसल हो कि के हो भन्ने चाहिँ होइन।
मैले स्पेसल चाहिँ भनेको छुइनँ है।
दिदीले नखाइ थाहा पाइसक्नुभयो। यहाँ आलु निम्की खाने गाइजहरू चाहिँ यहाँ बसिराख्नु भएको छ सबैजना पुरा तयारीमा। अनि म पनि एकजना। पानी आइसक्यो मुखबाट। हेर्न सकिन्छ आज हाम्रो यो पानीपुरी अरे आलु निम्की।
आलु निम्की
अनि आलु चाहिँ लगाएको छैन अझै पनि। यहाँनिर आलु नखाने गाइजहरू पनि हुनुहुन्छ, त्यसैले गर्दा छोप पनि यसले अलरेडी तयार गरिसकेको अरे।
छोप होइन हौ, बिरेनु
के हो बिर्नु न, छोप पनि छ भनेको होइन?
नहाल्नु म छोप आलु।
हुन्छ हुन्छ छोड्दै अलिकति हातमा मात्रै। कति कडा खान्छ नु?
म अनि मात्रै खान्छु, अनि मात्रै खान्छु।
ल
खै तँलाई चाख्नु आएन है सीता दिदी,
चाखे पिरो छैन जाने भन्नै मन लागेन क्या। आलु निम्कीमा आलु पनि छैन, पिरो पनि छैन, अनि स्वाद कसरी भन्नु मैले होइन। यहाँ सक्नुहुन्छ हामीले विदाउट कलरको बनाएको हो, टमेटो सस राखेर। अनि अब आलु चाहिँ यहाँ राखी। अब पानी लगाइदिनु अलिकति पानी।
गिलो अलिक थोर भएछ नि।
कस्तो मिठो छ?
तपाईँ जति खानुहुन्छ नि सानीमा आलु थोरै थोरै चाहिँ खाँदा हुन्छ, खाँदै नखानु चाहिँ होइन।
हुन्छ काटेर नि दिदी झन् त्यसलाई पानीमा डुबाउनु कि, पानीमा डुबाएर अनि त्यसलाई त्यसको पानीहरू फ्याँकेर फ्रिजमा राखेर अनि खानु न, केही हुँदैन। हात किन त्यहाँ राखेको, नराख।
हात हटाऊ, हात हटाऊ,
आमालाई खुट्टा राख्नु चाहिएको दिएन।
हात हटाऊ।
खाऊ त मिठो छ कि छैन भनिदेऊ त। निम्की अलिक नरम भयो
कस्तो छ?
होइन,
त्यो यसो सालसालै मिठो हुन्छ।
यसो गल्दैन हो। मिठो भन्ने उसलाई पनि अमिलो अमिलो। के खाएको अमिलो चाहिँ किन खाएको?
अमिलो।
किन खाएको त अमिलो चाहिँ?
अमिलो दिदी।
खुट्टा राख्नु
अनि कस्तो भएछ आस्था?
पिरो भयो नि अलिअलि।
अस्ति बनाएको त मिठो थियो हौ।
मिठो भएको छ त।
पिरो छैन अहिले।
छ हालिदिउँ।
फाइनली साथीहरू हामीहरूलाई खायौँ। के खाएको हामीले? आलु निम्की।
के खानु खाएको नि।
आलु निम्की खाइसक्यो। अरे घरमा आएर पनि हामीले दिदी आएकी छ गीता, अनि उसलाई पुऱ्याउनको लागि हामी जाँदैछौँ देवीथान चोकसम्म। देवीथान चोकमा हटिया पनि लाग्छ अरे, अनि धेरै भएको थियो हटियाहरू नदेखेको मैले तराईको। अनि कुल्फी खाएर हामी आउनेछौँ। अनि यसलाई चोकसम्म हामी छोड्ने पनि छौँ। सिटी त यहीँ नै आउँछ, एकछिन चाहिँ जाउँ न त हिँडौँ भनेर जाँदैछौँ साथीहरू। शीतल पनि भइरहेको छ, हेर्न सक्नुहुन्छ मौसम कस्तो रमाइलो मौसम छ यतिखेर। हामी घरदेखि निस्किसक्यौँ। मुवालाई चाहिँ खाजासाजा दिएर फ्रुट्सहरू राखिदिएर हिँडेका छौँ। अनि अहिले हटिया देखाउँछु म हाम्रो विवाह बुधबारे हटिया पनि लाग्न थालेको रहेछ।
लाटो अरे क्या, त्यस्तो मोबाइल ठाडो पारेर
हेरौँ न त कस्तो लाग्दो रहेछ भनेर जाँदैछौँ। एकदम लाग्छ हौ।
पानी परेर लाग्दैन।
हाम्रो गीता चाहिँ एकछिन आएर गएकी अरे। हामी चाहिँ यतिखेर दिदीलाई पुऱ्याउनु पनि गइरहेको थियौँ होइन, त्यही बानामा। अनि हटिया पनि हेर्ने अनि सँगसँगै हामी इन्जोय गर्दैछौँ। मटका चाहिँ केसरवाला आइसक्रिम साथीहरू, यो आइसक्रिम एकदम धेरै मिठो हुन्छ। आइसक्रिम खाइसकेपछि दिदी चाहिँ घर गयो। अनि हामीले चाहिँ हटियामा खासै केही पनि किनेन, मैले भिन्डीहरू किनेँ, सब्जीहरू सबै घरमै थियो अलरेडी। अनि त्यसैले गर्दा सब्जी पनि धेरै किनेन साथीहरू। अहिले पानी परिरहेको छ, म बाहिर बसेर भिडियो एडिटिङ गर्दैछु। पानीको साउन्ड पनि हजुरले सुनिराख्नु भएको होला। यतितिर थियो है यो मटका आइसक्रिम चाहिँ हामी तिनजनाले इन्जोय गऱ्यौँ, पालो पिलो भिडियो पनि बनाइयो साथीहरू। त्यसपछि हटिया पनि डुल्यौँ। हाम्रो यो बुधबार पनि लाग्दो रहेछ, बुधबारे हटिया चाहिँ मैले फर्स्टचोटि चाहिँ गएको होइन। अनि सानो लागिरहेको रहेछ क्या, पानी परेको सिजन भएर पनि होला धेरै आउनुभएको थिएन यी व्यापारीहरू, थोरै आउनुभएको थियो। तर पनि मलाई चाहिँ एकदम रमाइलो भयो। अनि त्यसपछि हामी घर फर्क्यौँ साथीहरू। घर फर्किने बित्तिकै फेरि कत्रो पानी पऱ्यो र मैले पानीमा एकछिन इन्जोय गरेँ। मैले राखिदिएको छु हजुरहरूको लागि सानो भिडियो, पक्कै पनि विश्वास छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। यदि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो भिडियो हेरिदिनु भएको यहाँहरू सबैजनालाई thank you very much पनि भन्न चाहेँ।
मैले पनि खाएँ ल।
तिनजना भएर एक भएर बिरिता राखिरहेको
केसर फ्लेभरमा है। के कसो जस्तो लाग्यो।
त्यसरी।
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा, अब तुम्हारा है। क्या तमन्ना है, क्या इशारा है, हमने तो पल पल तड़प के पल गुजारा है। देखो देखो अब करो ना मुझ पे यूं से।